नमस्ते, म कोरियन भाषा प्रशिक्षक उत्तम मल्ल, धनगढी इडुपल नेपालद्वारा सञ्चालित कोरियन भाषाको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै हामीहरूको फेसबुक पेज र युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। आजको कक्षा छ छिलगुवा हैन, पाठ 7। पाठ 7 मा के छ त हाम्रो खेजल ग्वा नाल्सी है। ल के छ त खेजल ग्वा नाल्सी। खेजल भनेको के हो त ऋतु है, ऋतु, अनि ग्वा भनेको र, अनि नाल्सी भनेको मौसम है। ल नाल्सी भनेको मौसम। अब खेजल भनेको के हो त वसन्त ऋतु हैन, ग्रीष्म ऋतु, शरद ऋतु, हिउँद ऋतु। अब नाल्सी भनेको के हो त अब जाडो चिसो हैन, हावा चलेको, मौसम खराब छ, सफा छ, पानी पर्दैछ, हिउँ पर्दैछ भन्ने बारेमा चाहिँ आज हामी पढ्न गइरहेको छौँ हैन। अब यो कुराहरू कोरियाको मौसम कस्तो छ, कोरियामा कति कति किसिमका ऋतुहरू छन् भन्ने कुराहरू आज हामी यो पाठमा पढ्नेछौँ है त। ल यसो तल हेर्दै जाँदा है के छ त यहाँनिर दुईजना बीचमा चाहिँ सानो वार्तालाप छ। ओनुरुन नाल्सिगा अत्तेयो भन्छ है। आज चाहिँ ओनुरुन नाल्सिगा अत्तेयो, आज चाहिँ मौसम कस्तो छ भनेर भन्छ। अर्कोले भन्छ नमु थवयो है, नमु थवयो एकदमै गर्मी छ भन्छ है, ज्यादै गर्मी छ। नमु भनेको के हो त एकदमै अथवा ज्यादै है। ल अब यहाँनिर जस्तै मुसुन है, मुसुन खेजरुल छोआ हेयो है, मुसुन खेजरुल छोआ हेयो। अब यहाँनिर के छ त यो सब्जेक्ट, ओब्जेक्ट अनि भर्ब है, क्रिया। अब यहाँ ओब्जेक्टमा के लागेको छ त ओब्जेक्टमा चाहिँ हाम्रो उल्लुल लागेको छ है। किन लागेको छ त यहाँ अन्तमा चाहिँ क्रिया आएको छ हैन। त्यस्तै यो के छ त यो सब्जेक्ट, यो चाहिँ ओब्जेक्ट, अनि यो चाहिँ एडभर्ब हो है, एडिजे भनेको विशेषण है। त्यो भएर यो विशेषण भएको कारणले ओब्जेक्टमा के लागेको छ त इगा लागेको छ भन्ने कुराहरू पनि ध्यान दिनु होला है। ल त्यस्तै के छ त मुनपप है। मुनपप भनेको के हो त व्याकरण है। मुनपप भनेको के हो त व्याकरण। व्याकरणमा हामीले पढ्नेछौँ फ्युप हैन। अब कोरियन भाषामा यो कन्सोनेन्ट व्यञ्जनहरूको पनि के हुन्छ त नाम हुन्छ। यसलाई चाहिँ हामी फ्युप अथवा बिउप भनेर चिन्छौँ। यसलाई ब फुलख्युछिक वार्योङ भन्छ। फुलख्युछिक भनेको के हो त अनियमित है, अनियमित अथवा अनियमित भन्नाले के हो त नियम विरुद्धको है, नियम विरुद्ध, नियम नलाग्ने, नियम नभएको कुरा है। ख्युछिक मात्रै भनियो भने चाहिँ नियम भयो भने चाहिँ, फुलख्युछिक भएपछि नियम विरुद्धको अनियमित, वार्योङ भनेको प्रयोग है। ब फुलख्युछिक वार्योङ। अब यो के हो त हामी चाहिँ ब फुलख्युछिक दोङसा। अब यो चाहिँ भन्ने यसको बारेमा पनि हामी चाहिँ अगाडि चाहिँ ग्रामरमा राम्रोसँग विस्तृत रूपमा हेर्नेछौँ भने दोस्रो ग्रामर छ आन है। आन भनेको नेपालीमा हामी के भन्छौँ त फुजङ। फुजङ कोरियनमा फुजङ भन्छ, नेपालीमा चाहिँ यसलाई अकरण भनिन्छ है। अकरण भनेको के हो त नकारात्मक, कुनै पनि कुरा जस्तै खान्छु खाँदैन हैन, खानुहुन्न, जो हामी नथप्छौँ नि हैन, यो खान्न, जान्न हैन, घुम्दैन, यो कुनै पनि कुरालाई नकारात्मक बनाउँदाखेरि कोरियामा चाहिँ आन थप्छ है। आन लगाएर त्यो वाक्यलाई चाहिँ नकारात्मक बनाउन सकिन्छ। यसको साथसाथै अर्को जियान भन्ने पनि हामी लगाउन सक्छौँ। दुईटा मध्ये एउटा जुन लगाए पनि हुन्छ। ल त्यसलाई पनि अगाडि हामी हेर्छौँ है। ल त्यस्तै अहुई शब्दकोशमा छ खेजल। खेजल भनेको के हो त हामीले अगाडि टपिक नै थियो हैन, ऋतु, नाल्सी भनेको मौसम। त्यस्तै के छ त मुनहुवा वा छङ्गो संस्कृति र जानकारी है। संस्कृति र जानकारीमा हामी चाहिँ नाल्सी मौसमको बारेमा पढ्नेछौँ है त। ल।
त्यस्तै अब के छ त हाक्सुप मोक्फ्यो, अध्ययनको उद्देश्य है। यो पाठ पढ्नुको उद्देश्य के हो त? हामीले के के कुरा सिक्नुपर्छ यो पाठबाट भनेपछि सिकाइको उद्देश्यमा चाहिँ छोआहानन खेजरे थेहे माराल्सु इत्ता। के भन्छ त? छोआहानन भनेको के हो त? मन पर्ने, खेजरे थेहे ऋतुको बारेमा, मारहाल्सु इत्ता कुराकानी गर्न सक्छौँ है। छोआहादा भनेको मन पर्नु क्रिया हो। यसमा भिएसटी प्लस नुन लाग्दाखेरि के हुने भयो त? प्रेजेन्ट टेन्स है। यसले चाहिँ प्रेजेन्ट टेन्स जनाउने हो। यसले चाहिँ ने, इरहेको, को भन्ने अर्थ दिने भयो। त्यसैले मनपर्ने ऋतुको बारेमा मारहाल्सु इत्ता कुराकानी गर्न सक्छौँ भन्छ है। त्यस्तै दोस्रोमा के भन्छ त? नाल्सी ए थेहे मौसमको बारेमा, मुतको भनेको सोधेर, मुत्ताबाट, मुत्ता भन्ने क्रियामा चाहिँ गो लागेको छ, सोधेर थेदा भाल्सु इत्ता उत्तर गर्न सक्छौँ भनेर भन्छ है। ल यो के हो त? हाम्रो अध्ययनको उद्देश्य। हामीले चाहिँ यो पाठ पढेर चाहिँ के को लागि पढ्छौँ त? यो कुराहरू सिक्नको लागि पढ्ने उद्देश्य हो। ल त्यस्तै अर्को छ अब अहुई है। अहुईमा के छ त? शब्दावली इलमा एकमा के छ त? खेजल, ऋतुको बारेमा हामी पढ्नेछौँ। के को बारेमा पढ्नेछौँ त? ऋतुको बारेमा हामी पढ्नेछौँ। ल अब यहाँ यो चित्र हामीले है कोरियनमा किताब पढ्दाखेरि अहुईको चित्रहरूलाई पनि बुझ्नुपर्ने के छ त? जरुरी छ। चित्रहरूलाई पनि अलिकता हामीले रिड गर्नुपर्छ, त्यसलाई पनि पढ्नुपर्ने हुन्छ है। ल सुरुमा के छ त? यहाँनिर हेरौँ त खेजल। खेजल भनेको ऋतु भइहाल्यो हैन। ल अब यहाँ ऋतुमा पहिलो के छ त? फोममा हेरौँ है। फोम भनेको के हो त? यो बसन्त है, बसन्त ऋतु भन्छौँ नि हामी, बसन्त ऋतु। अब बसन्त ऋतु। त्यस्तै एरुम भनेको के हो त? ग्रीष्म ऋतु है, ग्रीष्म ऋतु अथवा गर्मी सिजन भन्छौँ नि हामी, गर्मी मौसम है। ल ग्रीष्म अथवा गर्मी मौसम है। ल त्यस्तै खाउल छ है। खाउल भनेको के हो त? शरद है, शरद ऋतु। त्यस्तै अर्को आउँछ के छ त? खेउल है। खेउल भनेको के हो त? हिउँद है, हिउँद अथवा जाडो मौसम, जाडो सिजन है भनेर हामी यसलाई बुझ्छौँ हैन। ल त्यस्तै अब के छ त? फोमको चित्र पनि हेर्ने हो है। चित्रमा के छ त? फुल फुलिरहेछ हैन, कोची फिम्निदा। अब यहाँनिर नाभि छ, पुतली छ है। त्यस्तै यसरी यो चित्र आयो भने हामीले के हो त? यो बसन्त ऋतुको चित्र हो। बसन्त ऋतुमा चाहिँ फुलहरू फुल्छन्, फुलमा पुतलीहरू खेल्छन् भन्ने चाहिँ कुरा बुझ्नु पर्यो। त्यस्तै अब गर्मी ऋतु छ हैन। गर्मी मौसममा चाहिँ के हो त? घाम लागिरहेछ, नुहाउनलाई तयारी भइरहेछ हैन। भनेपछि यहाँ अब खाउल शरद ऋतुमा हावा चलिरहेछ हैन, टोपी ज्याकेट लगाइरहेछ। त्यस्तै हिउँदमा चाहिँ यो के हो त? नुन सराम है, नुन सराम भने हिउँको मान्छे बनाइरहेछ हैन, टोपी लगाइरहेछ। अब चित्र पनि अलिकता हामीले बुझ्नु पर्यो। ल त्यस्तै अब फोममा चाहिँ के हुँदो रहेछ त? तातुत हादा। तातुत हादा भनेको न्यानो हुनु, न्यानो हुनु है। ल त्यस्तै के छ त? एरुम गर्मीमा के छ त? थप्ता। थप्ता भनेको गर्मी हुनु है, गर्मी हुनु है। र त्यस्तै खाउल। खाउल भनेको शरद ऋतु। शरद ऋतुमा के हुन्छ त? सिवन हादा, शीतल हुन्छ हैन, शीतल हुनु। त्यस्तै के छ त? खेउल। खेउलमा के हुँदो रहेछ त? छुप्ता, जाडो हुनु है, जाडो हुनु। ल अब यसमा के छ त? यिनीहरू चारवटा क्रियाहरू छन्, तर यिनीहरू चारवटै क्रिया के हो त? विशेषण हुन् भनेर पनि बुझ्नु होला है। ल अब पुरानो किताबमा अब यो क्रिया विशेषणलाई धेरै छुट्याउनु नपरे तापनि नयाँ किताबमा चाहिँ क्रिया र विशेषणलाई चाहिँ छुट्याउनु पर्ने एकदमै जरुरी छ है। ल दोस्रो कुरा अब यहाँनिर हेर्दाखेरि फोम है। फोम चाहिँ के हुन्छ त? सामल बुथ ओवल काजी, 3 महिनादेखि 5 महिना हैन, मार्च अप्रेल मे सम्म है। सामल बुथ ओवल काजी है, सामल बुथ ओवल काजी है। कति छ त? 3 देखि 5। अनि एरुम कतिदेखि हुन्छ त? युक्वल बुथ फारवल काजी है। त्यस्तै यो चाहिँ खुवल बुथ सिबिरवल काजी है। अब यो के छ त? सिबिवल बुथ इवल काजी चाहिँ हाम्रो खेउल हुन्छ है।
ल यो कुरालाई चाहिँ यो चाहिँ अब चित्रहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने जरुरी छ है। चित्रहरूलाई पनि एकदमै राम्रोसँग ध्यान दिएर हेर्नुहोला है। भोलि चाहिँ के छ त चित्र आउँछ, चित्र हेरेपछि तल चाहिँ हामीले आफै छान्नुपर्ने हुन्छ, त्यो कारणले चित्रहरू पनि बुझ्नुपर्ने जरुरी छ है। ल अगाडि बढौँ हामी। के छ त छुगा औही थप शब्दावली पनि रहेछन् है। ल थप शब्दावलीमा के छ त सुक्ता सजिलो हुनु, के हो त सजिलो हुनु, सजिलो हुनु है। के हो त विशेषण नै हो यो पनि। अरेप्ता गाह्रो हुनु, यसको के हो त फान्देमालो है, यसको फान्देमाल यो अपोजिट कुराहरू के हो त अरेप्ता गाह्रो हुनु है, गाह्रो हुनु। त्यस्तै छागाप्ता भनेको के हो त चिसो हुनु है। त्यस्तै तुगप्ता भनेको तातो हुनु है। यो चारवटै पनि के हो त विशेषण नै हो है। नमु भनेको एकदमै ज्यादै भनेर मैले एकछिन अगाडि पनि भनेको थिएँ है, ज्यादै अथवा एकदमै। छोगुम भनेको अलिकति, अलिकति। त्यस्तै एङ्ग भनेको अङ्ग्रेजी भाषा, इङ्ग्लिस भाषा है। एङ्ग भनेको के रहेछ त इङ्ग्लिस भाषा। अत्ययो भनेको के हो त कस्तो छ भनेको, अत्ययो भनेको के हो त कस्तो छ भनेको हो। यो पनि के हो त विशेषणमा पर्छ है। फेरि यो के हो त विशेषणमा पर्छ। यसको भर्ब चाहिँ के हो त अतथाबाट भएको है। अतथा भनेको कस्तो हुनु, हुनु भन्ने क्रियाबाट अत्ययो भनेको हो। यो पनि के हो त फुलख्युछिक दोङसा हो, अनियमित क्रिया हो। त्यो भएर चाहिँ यो ह र दा अ सबै हटेर अत्ययो भनेको है। ल त्यस्तै के छ त खुरीमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवारुल वानसँग आशय वाक्यलाई अरे वार्तालापलाई चाहिँ पूर्ण गर्नुहोस् भन्छ है। ल अगाडि हेर्दै जाँदा के छ त फोगी उदाहरण है। ल अब यहाँनिर उदाहरणमा के छ त गाले भन्छ मुसुन खेजरी एयो, के त मुसुन खेजरी एयो कुन ऋतु हो भन्छ है। त्यो उसले अब यहाँनिर के छ त चित्रमा हावा चलिरहेछ, टोपी हालिरहेछ, पातहरू खसिरहेछन् हैन। अब के होला त खाउल है, खाउरी एयो है, के हो त शरद ऋतु हो भन्छ है। अब यहाँनिर के छ त घाम लागिरहेछ, सूर्य लागिरहेछ, यो नुहाउनुको लागि तयार भइरहेछ हैन, नाङ्गै छ भनेपछि यहाँनिर के हो सोधिरहेछ त क्वेसनले मुसुन खेजरी एयो रे, मुसुन खेजरी एयो कुन ऋतु हो भन्छ हैन। त्यसपछि के हो त यो त यरुमी एयो है। ल एरुमी एयो के हो त ग्रीष्म ऋतु हो, गर्मी सिजन हो भन्ने है। त्यस्तै अब 2 नम्बरमा हेर्दाखेरि मुसुन खेजरी एयो कुन ऋतु हो भनेर भन्छ है। अब यहाँनिर के हो त नुन सराम छ, हिउँको मान्छे छ, हिउँको मान्छे भएपछि चाहिँ हामीले के हो त सिधै जाडो सिजन भनेर बुझ्छौँ। जाडो सिजनलाई के भन्छ त हिउँ ऋतुलाई के भन्छ त खेउल है, खेउरी एयो है। के हो त हिउँद ऋतु हो अथवा जाडो सिजन हो, जाडो मौसम हो हैन। त्यस्तै के छ त 3 नम्बरमा फेरि मुसुन खेजरी एयो कुन ऋतु हो भनेर भन्छ। यहाँनिर चाहिँ कोच फिम्निदा के हो त फुल फुलेको छ हैन, नाबी इम्निदा हैन, के हो त बटरफ्लाई छ, पुतली छ। अनि के हो त यसलाई चाहिँ हामी के भन्छौँ त फोम है, बसन्त ऋतु हैन, फोमी एयो बसन्त ऋतु हो भन्नु पर्यो है। त्यस्तै अब यहाँनिर 4 नम्बरमा हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ क्वेसन थोरै फरक रहेछ हैन। खाउरुन भनेको के हो त शरद ऋतुमा चाहिँ नाल्सीगा अत्ययो है, के हो त शरद ऋतुमा चाहिँ मौसम कस्तो हुन्छ भनेर भन्छ। कस्तो हुन्छ त शरद ऋतुमा मौसम चाहिँ सिवन हेयो, शीतल हुन्छ हैन। ल सिवन हेयो है, शीतल हुन्छ भनेर भन्नु पर्यो हैन। ल यसरी चाहिँ यो त हामीले आफै घरमा पनि यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ल।
ल आज ग्रामर आएछ है। ग्रामर के छ त? मुनपब इल ग्रामर 1 है। ल के छ त यहाँनिर? बिउ ब फुलख्युचिक वार्यङ बको चाहिँ अनियमित प्रयोग भन्छ। ल यसलाई चाहिँ के भन्ने थोरै लेखेर हेरौँ है। यसको चाहिँ यसैलाई ल यङ्ने भनेको क्रिया वाक्यको अन्त अथवा क्रियापदको अगानी भनेको क्रियापदको धातु है। ल क्रियापदको अगानी भनेको धातु है। धातु के हो त? ब द्वारा, ब उरो के हो त? ब द्वारा समाप्त हुने इल्बु भनेको भाग अथवा केही भन्ने जनाउने हो। द्वारा समाप्त हुने केही क्रिया अथवा विशेषण है। केही क्रिया वा विशेषण, विशेषणले विशेषण चाहिँ विशेषणमा मोम्रो भनेको के त? स्वरद्वारा सुरु हुने अमिवा भनेको प्रत्ययसँग जोडिने बेला, के भन्छ त? क्रियापद धातुको ब चाहिँ उमा परिवर्तन हुन्छ। क्रियापद धातुको ब चाहिँ के त? उमा परिवर्तन हुन्छ भन्छ है। अब यहाँनिर के छ त? केही क्रिया हुन् फेरि है, केही क्रिया वा विशेषण, सबै होइन, केही हो है। ल त्यसै तर सबै क्रियाको सबै के हो त? क्रियापद धातुको ब चाहिँ परिवर्तन हुँदैन। सबै क्रियापद धातुको ब के त? सबै क्रियापद धातुको ब चाहिँ के हो त? परिवर्तन हुँदैन है। केहीको हुन्छ, केहीको हुँदैन है। ल के छ त यहाँ मैले जे लेखेँ यहीँ लेखिया छ है। यौङने अगानी भनेको क्रियापद धातुको ब उरो भनेको बद्वारा कुनान भनेको समाप्त हुने, इल्बु भनेको केही, थोङसाना हेङसागा भनेको क्रिया वा विशेषण, मोमुरो भनेको स्वरद्वारा सिजाकानन सुरु हुने, अमी वा खेरा भाल्ते भनेको अमी वा प्रत्ययसँग जोडिने बेला यौङ्गन अगाने क्रियापद धातुको ब चाहिँ उरो फाकुन्दा भनेको ब चाहिँ उमा परिवर्तन हुन्छ। अब यो अमी वा खेरा भाल्ते भनेको ल मौमुरो सिजाकानन अमी है, स्वरद्वारा सुरु हुने प्रत्यय, स्वरद्वारा सुरु हुने प्रत्यय भनेको के हो त भन्दाखेरि चाहिँ जस्तो हामी चाहिँ के जोड्छौँ त, हामीले ग्रामर पढ्दाखेरि चाहिँ अयो है, आयो भन्ने पढेका छौँ, एउटा अस आस भन्ने पढेका हुन्ला हैन। त्यस्तै उमेन हैन, मेन हैन भन्ने पढेका छौँ। त्यस्तै के छ त निउन भन्ने पढेका छौँ हैन। यो यहाँनिर ऊ स्वरद्वारा आइरहेछ। त्यस्तै उनिक्का निक्का भन्ने पढेका छौँ हैन। हो, यस्तो स्वरद्वारा सुरु हुने जो हामी जो क्रियापदको धातुमा जुन पनि हामी प्रत्ययहरू जोड्छौँ हैन, त्यसको त्यो प्रत्यय चाहिँ स्वरद्वारा सुरु हुने बेला चाहिँ यो ब चाहिँ हटेर के हुने हो त उमा परिवर्तन हुने हो भनेको हो। तर पनि सबै क्रियापद धातुको ब चाहिँ परिवर्तन हुँदैन भन्ने चाहिँ यहाँनिर टिपमा राखिएको छ, त्यसलाई एकछिनमा हामी हेर्छौँ है। ल अब यस्तो जस्तै म तपाईँहरूलाई एउटा उदाहरण हेर्दाखेरिमा चाहिँ है, ल यसलाई मैले मेटाएँ है त। ल।
अब जस्तै ब चाहिँ हट्ने क्रिया हेर्दाखेरि चाहिँ छुप्ता हेरौँ है। छुप्ता भनेको जाडो हुनु, अनि त्यस्तै सिकुरप्ता है हल्ला हुनु भन्ने हामीले भर पढेका छौँ भने अब यो छुप्ता पनि विशेषण हो, यो सिकुरप्ता पनि विशेषण हो। तर पनि अब यसलाई चाहिँ के हुने हो त, पहिला त हामीले दा हटाएर छुप भन्ने हाम्रो के भयो त, यो धातु भयो। के भयो त, छुप भनेको धातु बच्यो। अब धातुमा चाहिँ हामीले चाहिँ अयो आयो जोड्नु पर्ने थियो हैन। छु भए चाहिँ हामीले अयो जोड्थ्यौँ हैन, अयो जोड्थ्यौँ। त्यस्तै अब दोस्रो कुरा के हुने भयो त यहाँनिर, ल अब हामीले यो ब हटाएर उ बनाउनु पर्ने। अयो अयोमा जाँदाखेरि, अयो आयोमा जाँदाखेरि, आयो अयो चाहिँ मा जाँदाखेरि चाहिँ है आयो अयो एयो हे हो भन्ने हो नि त हैन। ल यति बेला चाहिँ हामी यो बलाई हटाएर के गर्छौँ त, उ बनाउने भयो है। छु यो ब हटेर उ हुने भयो हैन। अनि त्यस्तै प्लस अयो जोड्नु पर्यो है, ठिक छ। ल अब यहाँनिर के भयो त, यो पनि स्वर भयो, यो पनि स्वर भयो है, दुईटै स्वर स्वर भयो, छु उ अयो भयो हैन। हामीले के छ त, हामीले मिश्रित स्वर पढ्दाखेरि उ र अ जोडेर व बनाएका थियौँ है। ल त्यो यहाँनिर पनि त्यही हो, दुईटै स्वर स्वर सँगै आएको भएको कारणले हामी चाहिँ जुन चाहिँ हामीले पढेका छौँ छु अयो भएको है। ल दुईटै स्वर स्वर कम्बाइन भएर एउटैमा जोडिएर छु अयो भन्यो है। त्यस्तै यो त सिकुरप्ता है, सिकुरप्ता भनेको हल्ला हुनु हैन। सिकु र है, सिकु र अनि ब चाहिँ हटेर उ उ भयो, अनि उमा अयो जोड्यौँ फेरि सिकु र भयो है, हल्ला भयो। अनि मुगप्ता भारी हुनु है, मुगप्ता भारी हुनु। अब यो पनि के हुने भयो त, सरी ल मुगप्ता है, मुगवयो हुने भयो है। यो ब हटेर उ भयो, त्यसपछि अयो जोडिँदाखेरि उ र अ जोडियो है। ल त्यस्तै के छ त, मेप्ता पिरो हुनु है, मेप्ता पिरो हुनु हैन। मेप्ता पिरो हुनुबाट के हुने भयो त, मेवयो है, मेवयो भनेको पिरो छ भयो है। ल पिरो छ। त्यस्तै मुगप्ता भारी छ, गरुङ्गो छ भन्ने होइन, हेभी छ, ल भारी छ भयो है। त्यस्तै सिकुरप्ता हल्ला छ हैन, कोलाहल छ भन्नेको है। सिकुरप्ता हल्ला छ, हल्ला भएको छ। छुअयो भनेको के हो त, जाडो छ भनेर यसरी चाहिँ हामी यो चाहिँ यी क्रियाहरू, केही क्रियाहरू छन्, यी क्रियाहरू चाहिँ ब हटेर उ हुने हो है। ल यहाँनिर ए उदाहरणमा हेर्दाखेरि नाल्सिगा नमु थवयो रे, मौसम ज्यादै के छ त, गर्मी छ भनेको छ हैन। यो थवयो कहाँबाट आयो हो त, थप्ताबाट आएको हो, थप्ताबाट थवयो भएको हैन। ल त्यस्तै के छ त, अर्कोमा हेर्दाखेरि एङ खुङबुगा अत्ययो रे, अङ्ग्रेजी भाषाको अध्ययन कस्तो छ भनेर सोध्छ। छोगुम अरे भयो, अलिकता के छ त, गाह्रो छ भनेर भन्छ है। ल अब यस्ता क्रियाहरू चाहिँ ल अब यसरी चाहिँ हाम्रो ब चाहिँ परिवर्तन भएर उमा जाँदो रहेछ। अब यहाँनिर टिप्समा हेर्दाखेरि है, यहाँनिर केमा हेर्दाखेरि टिप्समा है, यसले के भन्छ, जो मैले त्यहाँनिर लेखेको थिएँ नि हैन, तर सबै क्रियापदको धातुको ब चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको हो। तर चाहिँ यसमा के लेखिएको छ त, अगानी धातुको ब उरो भनेको ब द्वारा कुन्नान भनेको समाप्त हुने थोङसाना हेङयुङसा क्रिया वा विशेषण चुङ मध्ये हैन, मध्ये चाहिँ के छ त, छाप्ता है, छाप्ता अनि इप्ता अनि त्यस्तै छोप्ता हैन, त्यस्तै छप्ता पनि आउँछ, छप्ता है। ल त्यस्तै अरू हेर्दाखेरि चाहिँ के छ त, ल पोप्ता है, त्यस्तै सिप्ता है। यी क्रियाहरू चाहिँ क्रिया दुङ आदि चाहिँ ख्युछिक वार्युङ हान्दा भनेको नियम अनुसार प्रयोग गरिन्छ भनेको है। ख्युछिक भनेको नियम, वारिङ भनेको प्रयोग अनि हान्दा भनेको गरिनु हैन। ख्युछिक भनेको नियम अनुसार प्रयोग गरिन्छ भनेपछि यहाँनिर चाहिँ के हुने भयो त, यो छाप्ता भनेको के हो त? समात्नु है, समात्नु। इप्ता भनेको लगाउनु हैन। त्यस्तै छोप्ता भनेको साँघुरो हुनु है। ल त्यस्तै छप्ता भनेको पट्याउनु हैन। पोप्ता भनेको उखेल्नु है, उखेल्नु, छान्नु हैन, उखेल्नु छान्नु भन्ने अर्थ दिन्छ। अब जस्तो छाप्चरुल पोप्ता भनेको झारपात उखेल्नु हैन। से सिगवनुल पोप्ता भनेको चाहिँ नयाँ कामदारलाई चाहिँ छान्नु हैन भन्ने खोजेको है। ल सिक्ता भनेको चपाउनु है। ल यसरी अब यिनीहरू यी क्रियाहरू जस्तो यो छाप्ता छ है, यो के हो त? छाप, छाप भयो, यहाँ आ आइरहेछ, आयो जोड्नु पर्यो, छाबायो हुने भयो है। के हो त? समात्छु। इप्ता चाहिँ इबयो, इबयो हुने भयो है। त्यस्तै छोप्ता चाहिँ छोबायो है। त्यस्तै छप्ता चाहिँ छबयो, पोप्ता चाहिँ पोबायो, सिप्ता चाहिँ सिबयो है। यसरी चाहिँ यसमा चाहिँ हाम्रो ब हटेर उ हुँदैन। ल यसलाई चाहिँ अब के हो त, तपाईले यी क्रियाहरूलाई चाहिँ याद गर्न जरुरी छ है, किनभने अब दोस्रो उपाय पनि छैन, यसलाई चाहिँ याद गर्नु बाहेक अरू उपाय चाहिँ देखेको छैन है। अब यसमा चाहिँ के हो त, ब हटेर उ हुने क्रियाहरू धेरै छन् भने ब नहट्ने क्रियाहरू कमै छन् है। ल एउटा त्यो भयो, एउटा यो भयो, दोस्रो त्यो भयो, अनि तेस्रो कुरा पनि छ एउटा है। तेस्रो कुरा के छ त? ल थोप्ता है, थोप्ता र खोप्ता है। यो दुईटालाई पनि ध्यान दिनु होला। यो दुईटा चाहिँ ब हटेर उ नभएर ओमा जान्छ है। अरू सबै उमा गए पनि यो दुईटा चाहिँ केमा जाने रहेछ त? ओमा जाने रहेछ है। जस्तो के हुने भयो त? थो। अब यो ब हटेर उ नभएर यहाँनिर ओ हुने भयो है। के हुने भयो त? ओ आइसक्यो भने चाहिँ हामीले चाहिँ यसलाई वा बनाउन आ जोड्नु पर्यो है। अब ल अब यो थो ओ आउने भयो, ओ आइसक्यो भने हामीले प्लस यसलाई चाहिँ आयो गर्ने भयौँ है। त्यस्तै आयो गरिसक्यो भने के हुने हो त? ओ र आ पनि जोडिन्छ। ओ र आ गरेर हामीले वा बनाएका छौँ मिश्रित स्वरमा भने यो दुईटा जोडिन सक्छ हैन। अनि थो वा है, ल थो वा यो। अनि थोप्ता भनेको सहयोग गर्नु है। ल खोप्ता है, खोप्ताको पनि सेम त्यही हो है। खो वा यो है। ल खोवायो भनेको खोप्ता भनेको सुन्दर हुनु है, सुन्दर हुनु भन्ने अर्थ हो। यो चाहिँ सुन्दर छ भन्ने भयो है, खोवायो भनेर। अब यो चाहिँ खोप्ता भनेको सुन्दर हुनु हो, तर चाहिँ अलिकता अलि एजेट उमेर भइसकेको मान्छेलाई चाहिँ हामी चाहिँ खोप्ता भनेर चाहिँ जस्तो बुढो हालमुनि हैन, बजै, यस्तोलाई चाहिँ हामी खोप्ता भन्ने शब्द प्रयोग गरिएको हुन्छ कहिलेकाहीँ। अब यही पाठ हेर्दाखेरि छङ्गोमा पनि हाम्रो चाहिँ खोप्ता भन्ने यो भर्बलाई चाहिँ युज गरिएको छ। हाम्रो चाहिँ मौसमको त्यहाँ दृश्यको बारेमा पनि युज गरिएको छ है। यो जे भए पनि यसको के हो त, खोप्ताको भनेको के हो त, सुन्दर हुनु हैन, राम्रो हुनु, क्युट हुनु भन्ने अर्थ दिने हो है। ल जे भए पनि हामीले चाहिँ यो ब फुल्क्युचिक है, ब अनियमित क्रिया पढ्दाखेरि चाहिँ एउटा चाहिँ ब हटेर उ हुन्छ भने यो दुईटा चाहिँ ब हटेर ओ हुन्छ, अनि यीहरू चाहिँ ब नहटिकन जस्ताको त्यस्तै अयो आयो जोडिन्छ भन्ने कुरा बुझौँ है। ल अगाडि बढौँ है त। ल अगाडि हेर्दाखेरि फोगी वा खाच्छी मुन्जाङुल सुसेयो भन्छ है। उदाहरण जस्तै वाक्यलाई चाहिँ लेख्नुहोस् भन्छ। ल यो तपाईहरूले चाहिँ गर्ने हो है। त्यो माथिको जुन हामीले ग्रामर पढ्यौँ त्यो ग्रामरको प्र्याक्टिस हो यो चाहिँ है। ल अब यहाँनिर के छ त उदाहरणमा नाल्सी छुप्ता अरे, मौसम के त जाडो छ, जाडो हुनु भन्ने हो। नाल्सी गा छुवायो। अब यहाँनिर के हो त, यो छुप्ता भन्ने विशेषण हो नि त, त्यो भएर यहाँनिर के भयो त गा इगा लगाउनु पर्ने भएको हो है। ल नाल्सीगा छुवायो, मौसम चाहिँ जाडो छ भन्छ। अब खोङ्गुरुल हादा भन्ने पढेको थियौँ नि होइन, हाङ्गुग खोङ्गु रुल हेयो हुन्थ्यो, रुल हादा भए यहाँ सुक्ता भनेको के हो त? सजिलो हुनु, यो विशेषण हो, त्यसैले चाहिँ हामीले इगा लगाउनु पर्ने भयो हैन। हाङ्गुग खोङ्गु गा है। ल हाङ्गुग खोङ्गुगा के हो त? सुक्ता है। अब सुई आयो, ब छ, ब हटेर उ भयो, सुई भयो है, सुई भयो है, सुई भयो भयो। कोरियन भाषाको अध्ययन के छ त? सजिलो छ। एङ खोङ्गु अरेप्ता रे, अरेप्ता भनेको गाह्रो हुनु हो है, गाह्रो हुनु भनेको कठिन हुनु है। ल एङ खोङ्गुगा के छ त? अरे भयो, के छ त? गाह्रो छ भनेर भन्छ है। मूल, मूल छागाप्ता पानी चिसो हुनु रे है, मूल पानी चिसो हुनु, मुरी छागावयो, मुरी छागावयो है। छागाप्ता पनि के हो त? विशेषण हो, त्यसैले यहाँनिर के लाग्यो त? यी लाग्यो। जो म चाहिँ पानी पिउँछु भन्दाखेरि इगा लाग्ने होइन, मुरुल मासेयो हुन्छ है। के हुन्छ त? उल लगाउनु पर्ने हुन्छ। क्रिया आएको बेला चाहिँ उल लगाउने भने क्रिया नआएर विशेषण आएको बेला इगा लगाउने है। ल ओब्जेक्टमा चाहिँ अब नाउन हो भने नन लाग्छ। ल त्यस्तै खफी तुगप्ता, कफी चाहिँ के छ त? तातो हुनु हैन। खफी, खफीगा के भयो त? तुग भयो है, तुग भयो है, कफीगा तुग भयो है। के छ त? कफी चाहिँ तातो छ भनेर भन्छ है। यसरी चाहिँ हामी प्र्याक्टिस गर्न सक्छौँ। ल अगाडि हेरौँ। खुरिमुल फोगो फोगिवा खाच्छी थेवा हे फोसयो, चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भन्छ, वार्तालाप गरी हेर्नुहोस् भन्छ। ल यहाँनिर चाहिँ, ल यहाँनिर के छ त? उदाहरण है, फोगीमा उदाहरण छ। यो चाहिँ एरुमुन अत्य हो रे हैन। एरुम भनेको त ग्रीष्म ऋतु चाहिँ कस्तो छ, अन्त गर्मी ऋतु चाहिँ कस्तो छ भनेको हो। नमु थवयो, एकदमै गर्मी छ रे। अब यो के हो त? यहाँ मखलर मखलर बाध्या छ हैन, मोक्तोरी रुल हादा भन्ने हो हैन, गलबन्दी बाध्या छ अनि पुरा खुट्टा कमाइरहेछ, जाडो छ भनेपछि यो के हो त? खेउरुन अतेयो भन्नु पर्यो नि त हैन। खेउरुन खेउरुन अतेयो भन्नु पर्यो हैन। खेउरुन अतेयो भनेपछि के हुने भयो त? छुवायो भन्नु पर्यो। नमु छुवायो, एकदमै के छ त? छुवायो है, एकदमै जाडो छ भन्नु पर्यो। अब यहाँनिर के छ त? ग्लास छ, ग्लासमा जुस छ, जुसमा आइस हालेको छ हैन। अब के छ त यहाँनिर? जुस, जुसु नुन है। अब यहाँनिर फाचिम छैन, नुन अतेयो भन्नु पर्यो। जुसु नुन अतेयो, जुस चाहिँ कस्तो छ भनेपछि के भन्नु पर्यो त हामीले? छागाप्ता, चिसो छ हैन। नमु नमु छागावयो है, नमु छागावयो, एकदमै चिसो छ भन्नु पर्यो है। ल तेस्रो नम्बरमा के छ त? यो काम गर्दैछ हैन। इरुन अतेयो भन्नु पर्यो। के भन्नु पर्यो त? इरुन अतेयो। अब यो के भन्छ, नाउनसँग सिधै एडजेक्टिभ लागिरहेछ, हामीले त्यो भएर उन उन लगाइरहेछौँ है। ओब्जेक्टसँग चाहिँ विशेषण लगाउनेको बेला चाहिँ इगा ल है। इरुन अतेयो, काम चाहिँ कस्तो छ भनेपछि के हुने भयो त? हामीले यो पनि गरिसक्यौँ, यो पनि गरिसक्यौँ हैन। अरे सजिलो, यो हामीले चाहिँ सुप्ता है, थप्ता भइसक्यो यहाँ उदाहरणमा, छुप्ता यहाँ भइसक्यो, छागाप्ता चिसो यहाँ हुनु। यो काम चाहिँ कस्तो छ त? सुप्ता, सजिलो छ हैन। नमु सुई यो एकदमै के छ त? सजिलो छ भनेर भन्छ है। ल अगाडि हेरौँ। यसरी चाहिँ घरमा यसलाई चाहिँ आफै प्र्याक्टिस गरेर हेर्ने हो। अब ग्रामर छ, ग्रामरको राम्रो प्र्याक्टिस गर्ने पनि हामी किताबबाटै पनि ग्रामरलाई राम्रोसँग प्र्याक्टिस गरेर हेर्ने हो भने धेरै कुराहरू हामीले बाहिर चाहिँ जानै पर्दैन है। ल के छ त? थेवा इल वार्तालाप एकमा है। वार्तालाप एकमा हेर्दाखेरि के छ त? ल यहाँ दुईजना बिचको कुराकानी रहेछ हैन। दुईजना बिचमा चाहिँ खाल्लो र छायाजीको बिचको कुराकानी छ, छाया अथवा जाया हैन। ल खाल्लोले भन्छ छाया सिनुन मुसुन खेजरुल छोआयो, छायाजी चाहिँ कुन ऋतुलाई मन पराउनुहुन्छ भनेर सोध्छ। छायाले भन्छ छनन एरुमुल छोआयो, म चाहिँ के त गर्मी ऋतुलाई मन पराउँछु अथवा ग्रीष्म ऋतुलाई मन पराउँछु भन्छ। फेरि खाल्लोले सोध्छ मंगोर ए खेउरुन अतेयो, मंगोलको खेउल भनेको के हो त जाडो हिउँद ऋतु चाहिँ कस्तो छ भन्छ। मंगोलको हिउँद ऋतु चाहिँ कस्तो छ भनेर भन्छ। जायाले भन्छ, छायाले भन्छ मंगोरे खेउरुन नमु छुवायो, मंगोलको जाडो सिजन चाहिँ अथवा हिउँद ऋतु चाहिँ एकदमै जाडो हुन्छ भन्छ है। मंगोलको चाहिँ हिउँद ऋतु चाहिँ एकदमै जाडो हुन्छ भनेर भन्छ है। ल यसको हामी चाहिँ लिसनिङ सुनेर हेरौँ।
자야 씨는 무슨 계절을 좋아해요?
छाया सिनुन मुसुन खेजरुल छुवायो, छायाजी चाहिँ कुन ऋतु मन पराउनुहुन्छ भनेर भन्छ।
저는 여름을 좋아해요.
छनन एरुमुल छुवायो, म चाहिँ गर्मी ऋतुलाई मन पराउँछु भन्छ।
몽골의 겨울은 어때요?
मंगोरे खेउरुन अतेयो, मंगोलको हिउँद ऋतु चाहिँ कस्तो छ भनेर भन्छ।
몽골의 겨울은 너무 추워요.
मंगोरे खेउरुन, मंगोरको हिउँद ऋतु चाहिँ नमु छुवायो, एकदमै जाडो छ भनेर भन्छ है। ल अगाडि हेरौँ। अब यहाँनिर के छ त छाया सिनुन, छायाजी चाहिँ थेदा भयो उत्तर गरी हेर्नुहोस् भन्छ। अनि छाया सिनन मुसुन खेजरुल छुवायो, छायाजी चाहिँ कुन ऋतु मन पराउनुहुन्छ भनेर भन्छ। छाया सिनुन यसको ठाउँमा एरुम हालिदिउँ है। छाया सिनुन एरुमुल, एरुमुल भन्नु पर्यो। यहाँ छुवा हादा भन्ने के छ त क्रिया लागिरहेछ। छाया सिनुन एरुमुल छुवायो, ल यो दुईटाको ठाउँमा चाहिँ यति हालिदिने। ल छाया सिनन एरुमुल छुवायो, छायाजी चाहिँ के त ग्रीष्म ऋतुलाई चाहिँ मन पराउनुहुन्छ। मंगोरे खेउरुन नाल्सिगा अत्तयो, मंगोलको हिउँद ऋतुमा चाहिँ मौसम कस्तो छ भनेर भन्छ। के भन्छ त मंगोरे खेउरुन नमु नमु छुवायो है, एकदमै जाडो छ भनेर हामी भन्न सक्छौँ। ल त्यस्तै यहाँनिर के छ त छेसिथोइन फेयोनुल भनेको उल्लेखित अभिव्यक्तिलाई वार्योङ हाए थेवाहे फोसे, उल्लेखित अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ है। ल अब यहाँनिर चित्र अनुसारमा चाहिँ के छ त फोम है। ल फोम छ, तातो तादा छ, खाउल छ, सिवन आधा छ है। फोम भनेको के हो त वसन्त ऋतु न्यानो हुन्छ, खाउल भनेको शरद ऋतु शीतल हुन्छ। फोमुन नाल्सिगा अत्तेयो तातो तेयो, अनि फोमको मौसम चाहिँ कस्तो छ भनेपछि न्यानो छ भन्छ। अर्कोले चाहिँ अनि खाउरुन नाल्सिगा अत्तेयो, शरद ऋतुमा चाहिँ मौसम कस्तो हुन्छ भनेपछि सिवन हेयो शीतल हुन्छ भन्नु पर्यो है। हामीले चाहिँ के बनाउनु छ त एरुम र थप्ता। एरुम भनेको ग्रीष्म ऋतु गर्मी हुन्छ, खेउल भनेको जाडो ऋतु छुक्ता जाडो हुन्छ है। अब फोमको ठाउँमा हामीले यहाँनिर के राख्नु पर्यो त एरुम, एरुमुन नाल्सिगा अत्तेयो है। एरुमुन नाल्सिगा अत्तेयो भनेपछि के हो त यहाँनिर चाहिँ हामीले के भन्ने थप्ता भन्छ, थप्ता हुन्छ नि हैन। थप्तालाई चाहिँ हामीले के भन्नु पर्यो त थवयो है। एरुमुन नाल्सिगा अत्तेयो थवयो गर्मी छ। त्यस्तै खेउलको ठाउँमा चाहिँ हामी के हाल्नु पर्ने त अब यहाँनिर खाउलको ठाउँमा खेउल हाल्नु पर्यो है। खेउरुन, खेउरुन नाल्सिगा अत्तेयो, खेउल जाडो सिजन जाडो मौसममा चाहिँ मौसम कस्तो हुन्छ भनेपछि के भन्नु पर्यो त हामीले छुयो भनेको के हो त जाडो छ भनेर भन्नु पर्यो है। ल यसरी चाहिँ हामी यसलाई बनाउन सक्छौँ है। ल त्यस्तै अब हेर्दै जाँदा तल हामी हेरौँ। ल अब यहाँ तल के छ त? फारुम। फारुम भनेको के हो त? उच्चारण है, उच्चारण प्रोनाउन्सिएसन हो। यसमा के को बारेमा छ त? हामीले ए भनेर पढेछौँ है। अर्को ए पनि छ यस्तो है, यसलाई चाहिँ हामी ए भन्ने। अब यो दुईटामा फरक के हो त? यो ए सर्टकटमा ए, यो के हो त? ए अलि लामो जाने भयो हैन। त्यस्तै ए ए ए ए ल। अब यहाँनिर के लेखेको छ त? ए अथवा रे है, यो स्वर वर्णमा आएको ए अनि यो र व्यञ्जनमा आएको ए है। केमा आएको त? स्वर वर्णमा आएको ए र रमा आएको ए को ए चाहिँ, त्यसमा आएको ए चाहिँ, त्यसमा आएको यो ए चाहिँ फान्दुसी अनिवार्य रूपमा इजुङ मोमुरो भनेको संयुक्त स्वरको रूपमा, संयुक्त स्वर भनेको मिश्रित स्वरको रूपमा है, फारुमान्दा भनेको उच्चारण गरिन्छ। मिश्रित स्वरको रूपमा भने चाहिँ हामीले यसलाई यसैमा उच्चारण गर्नु पर्यो, एमा है, अलि लामोमा गर्नु पर्यो। खुरना तर, थारुन छाउम थुये भनेको तर यो दुईटा बाहेक अरू व्यञ्जनको पछाडि इन्नन भएको ए चाहिँ, अरू व्यञ्जन, यो दुईटा व्यञ्जन बाहेक अरू व्यञ्जनको पछाडि भएको ए चाहिँ ए ए रोदो एमा पनि फारुम हाल्सु इत्ता भनेको उच्चारण गर्न सकिन्छ। यो दुईटा बाहेक अरू व्यञ्जनमा ए लाग्दाखेरि हामी चाहिँ यो एमा पनि यो दुईटा मध्ये जसमा पनि गर्न सक्छौँ भने यो स्वर वर्ण र रमा आएको एमा चाहिँ हामीले चाहिँ लामो रूपमा चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ भनेर भन्छ। अब यहाँनिर के भन्छ त? एयाक, एयाक भनेको के हो त? बुकिङ गर्नु हैन। एसुप भनेको पूर्व तयारी गर्नु हैन, पूर्व तयारी गर्नु, भोलि पढ्ने कुराहरू चाहिँ आज चाहिँ तयारी गर्नु भनेको एसुप आधा है। ल त्यस्तै यो त ए ए ए अलि लामो गयो, ए याक है, ए सुप। अनि से रे, अब यो के हो त? से भनेको छोटो भयो, रे भनेको लामो गयो, से रे है, से रे। से रे भनेको क्रिस्चियनको एउटा दीक्षा लिँदाखेरि एउटा गरिने एउटा प्रक्रिया हो, त्यसलाई चाहिँ सेरे भन्छ हैन। क्रिस्चियनहरूले दीक्षा, अब कुनै दीक्षा लिँदाखेरि तिनीहरूको धार्मिकको एउटा चाहिँ प्रक्रियालाई चाहिँ सेरे भन्छ। त्यस्तै सिगे भनेको घडी भइहाल्यो, खेरान भनेको अन्डा भइहाल्यो, छिहे भनेको बुद्धि भइहाल्यो है, बुद्धि अथवा ज्ञान भनेर पनि यसलाई हामी बुझ्न सक्छौँ। ल उन्हे भनेको कृपा भइहाल्यो है, आमाको कृपा, बुवाको कृपा है, भगवानको कृपा है, त्यसलाई चाहिँ हामी कोरियनमा चाहिँ उन्हे भन्छौँ है, उन्हे। अब यसलाई उन्हे भन्ने पनि भयो, उन्हे भन्ने पनि भयो है। ल ल यसलाई पनि के हो त? लिसनिङ है, 59 एकचोटि सुनिदिउ न है।
1. 예약, 예습, 세례. 2. 시계,
सिगे,
계란,
खेरान,
지혜,
छिहे, ज्ञान, बुद्धि है, उन्हे है।
은혜.
ल यसरी हाम्रो यो छ है। ल अहुई इ है, शब्दावली कति? 2 भनेको के छ त? शब्दावली 2 मा चाहिँ नाल्सी मौसमको बारेमा रहेछ है। नाल्सी भनेको मौसम हैन। ल मौसमको बारेमा हामी पढ्छौँ है। ल ल यहाँनिर हेरौँ, नाल्सीगा छोत्था मौसम राम्रो हुनु, के हुनु त? नाल्सीगा छोत्था भनेको मौसम राम्रो हुनु, अनि नाल्सीगा नापुदा भनेको मौसम नराम्रो हुनु है। त्यस्तै नापुदा भनेको खराब हुनु, छोत्था भनेको राम्रो हुनु है। नापुदा भनेको के हो त? नाल्सी भनेको मौसम, नापुदा भनेको खराब हुनु, छोत्था भनेको राम्रो हुनु है। यो एक दुसराको, यो छोत्था र नापुदा एक दुसराको फान्देमालो है। ल फाराम ई फुल्दा, फाराम भनेको हावा, फुल्दा भनेको चल्नु, फाराम ई फुल्दा भन्नु पर्यो है। के भन्नु पर्यो त? फाराम ई फुल्दा हावा चल्नु। फिगा ओदा पानी आउनु अथवा पानी पर्नु, फिगा ओदा पानी पर्नु अथवा पानी आउनु है। हावा चल्नु।
खुछिदा है, पानी रोकिनु है। त्यस्तै के छ त? नुनी ओदा हिउँ आउनु, हिउँ पर्नु है, हिउँ पर्नु। त्यस्तै हिउँ पर्नबाट रोकिनु, हिउँ रोकिनु, हिउँ झर्नु, हिउँ झर्नबाट रोकिनु। खुछिदा भनेको रोकिनु, ओदा भनेको आउनु है। त्यस्तै के छ त? माक्ता, माक्ता भनेको सफा हुनु है, मौसम सफा हुनु। के हो त? सफा हुनु हो। तर के सफा हुनु हो? माक्ता भनेको सफा हुनु है, मौसम सफा हुनु। के हुनु त? मौसम सफा हुनु। अब हुरिदा, हुरिदा भनेको के हो त? मौसम चाहिँ सफा नहुनु, बादल लागेको हुनु हैन, मौसम सफा नहुनु है। अब यो टु बी क्लाउडी भन्छ, बादल लागेको हुनु हैन। ल टु बी क्लाउडी, बादल लागेको हुनु अथवा मौसम सफा नहुनु, जे भने पनि बुझौँ है, हुरिदा भनेको है। ल यस्तै छुगा औही है, थप औहीमा छ यहाँनिर के छ त? मानी भनेको धेरै है, मान्था भनेको धेरै, मानी भनेको पनि मान्था भनेको धेरै हुनु, त्यहीँबाट मानी भएको हो, धेरै, धेरै भनेर बुझायो यसले। त्यस्तै छङमाल भनेको साँच्चै, छङमाल भनेको साँच्चै, फेल्लो भनेको खासै है। त्यस्तै एबोसेयो भनेको हेलो, फोन गर्ने, फोनमा बोलिने हेलो हो है। केमा बोलिने हेलो हो त? फोनमा बोलिने हेलो हो। ल खुरिमुल फोगो फोगिवा खाच्छी चित्रलाई हेरेर उदाहरण जस्तै थेवारुल वानसँग वार्तालापलाई चाहिँ पूर्ण गर्नुहोस् भन्छ है। ल यहाँनिर के छ त? नाल्सिगा अत्यायो रे, मौसम कस्तो छ भनेर भन्छ है। के छ त उदाहरणमा? नाल्सिगा अत्यायो, मौसम कस्तो छ, नाल्सिगा छवायो, मौसम राम्रो छ अरे हैन। त्यस्तै के छ त? गामा चाहिँ नाल्सिगा अत्यायो, मौसम कस्तो छ त, यो कस्तो छ त? नाल्सिगा भन्नु पर्यो, के भन्नु पर्यो त? नाल्सिगा छुवायो भन्नु पर्यो, के भन्नु पर्यो? छुवायो। त्यस्तै नाल्सिगा अत्यायो, मौसम कस्तो छ त? यो के हुँदैछ? पानी पर्दैछ हैन। फिगा वायो, ओदाबाट वायो भएको है। ल ओ आ जोडिएर वा भन्ने है। ल नाल्सिगा अत्यायो, मौसम कस्तो छ त? यहाँ बादल लागेको छ हैन। बादल लागेको हुनु भने के थियो त? हुरिदा भनेर हामीले पढेका थियौँ। के भन्ने त? हुरेयो भन्नु पर्यो अथवा नाल्सिगा हुरेयो भन्नु पर्यो है। नाल्सिगा यीबाट य भन्यो, हुरेयो, हुरेयो है, नाल्सिगा हुरेयो। त्यस्तै नाल्सिगा अत्यायो, मौसम कस्तो छ भन्दाखेरि के छ त? यहाँनिर हावा चलिरहेछ, यसको स्कर्ट पनि उडिरहेछ भनेपछि के हो त? फाराम, फाराम भनेको के हो त? हावा। फारामी फुरयो, ठिक छ, हावा चल्दैछ, हावा चलेको छ भनेर बुझौँ है। ल ल आज हामी यति नै गर्नेछौँ। भोलि मुनपप, भोलिको क्लास हामी चाहिँ पार्ट 2 मा चाहिँ मुनपप 2 बाट सुरु गर्नेछौँ। आजको लागि बिदाई माग्छु। धन्यवाद, thank you.